हेलो गाइज, नमस्ते, welcome छ आजको मेरो भ्लगमा। अनि सबैजनालाई एकदमै मनदेखि नै welcome छ। अनि कुनै पनि नयाँ व्यक्तिले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला है। अनि म चाहिँ आज घाँस काट्न लागेको गाइज। घाँसको हालत हेर्नु न, यस्तो छिप्पेर ठुलो भएर होइन, काट्न नि गाह्रो। अनि फेरि यसलाई दुईवटा बनाउनु पर्यो। यस्तो झ्याउ क्या गाइज, यस्तो गर्मी हुने, घाम त खासै लागेको छैन तर पनि एकदमै एकदम गर्मी क्या। गर्मीमा यो किन लगाउँदै होला भनेर सोच्दै हुनुहुन्छ भने यो चाहिँ एकदम यो घाँसको चाहिँ एकदम धारिलो हुन्छ कि यसले सट सट काटिदिन्छ, त्यही भएर यो लगाउनै पर्ने हुन्छ। गाह्रो धेरै लामो भयो कि गाइज, यो काट्न नै छ हौ। यहाँ फेरि अर्को यस्तो घाँस हजुर भएर है, यो घाँसले एकदम अल्झिने क्या। यो मात्र भएको भए नि सट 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 हुन्छ नि त। केलाउँदाखेरि टाइम लस होइन, हात काट्ला भन्ने डर पनि फेरि एकदम चक्कु छुरी भन्दा पनि कडा हुन्छ यसको बात चाहिँ। घाँस पनि यस्तो पसिना आएछ यहाँ हेर्नु, यहाँ यसले पसिना नदेखेर यहाँ पसिना झरिसक्यो यतातिर कता कति यहाँ पसिनाहरू पसिनै पसिना भइसक्यो। हेर्नु यहाँ बाहिर पसिना निस्किसक्यो गाइस। मलाई खासमा यो पसिनाको काम गर्नै मन लाग्दैन कि, यो पसिना नआउने काम के छ के छ है। रिङ्गटा लाग्नुपर्ने मान्छे म हो क्या, त होइन। कमेडी आच्छा ढले ढले म त ढले, मलाई लास्ट अल्छी लागिसक्यो गाइस, यो गर्नै अल्छी के। गाउँदा त समय बर्बाद गएको जस्तो फिल भइरहेको छ मलाई। यस्तो फेरि उयो के अरे बिजनेसम्यान है, बिजनेस हेर्ने कि बाख्रा हेर्ने कि कुखुरा हेर्ने कि घाँस काट्ने कि। मम्मी गर्मी भएपछि त खाऊँ न भन्दा भन्दै मम्मी माथि हुनुहुन्छ क्या। मम्मी सम्मी सब छोडेर गइसक्यो मलाई, मम्मीले आप्पाले आम्माले सबले, म एक्लो। पसिनाले आँखा पोल्यो क्या। एकचोटि म शीतलमा बस्न गएँ, गर्मी भयो के, गर्मी भयो क्या। एकछिन बस्छु म है शीतलमा। मकैको बोटमा होइन, यो त अर्कैको बोटमा हो। हाम्रो घरमा चाहिँ मकै छैन गाइस। हेर्नु न बारीको हालत, हेर्नु न बारीको हालत। कति भन्ने कति भन्ने, टिकटकलाई फेरि एउटै कुरा धेरै नदोहोऱ्याउनु भन्ने कुरा मैले सुनेको थिएँ। टिकटक होइन युट्युबलाई नदोहोऱ्याए के गर्नु त, अब के गर्न सकिन्न, कामै यही छ। बारी आऊ जाऊ, गोठालो गर, कुखुरा हेर, घाँस काट। बिजनेसम्यान भनेको यस्तो हो कि गाइस, म जस्तोलाई बिजनेसम्यान भनिन्छ। सुनेन गाइस, अघि त तल कराउँदै थियो हो। खराब भयो भयो, कान पनि खराब भयो बच्चाहरूको। अब बुद्ध बुद्ध यहाँ हेर्न तेरो जुम्रा उतातिर, यहाँ हेर्न तेरो जुम्रा, हरियो जुम्रा फलेछ त गाइस नि तेरो कपालमा टाउकोमा। शीतल। ओइ उतापट्टि मेरो पैसा ढल्यो, पैसा नढल। गर्मी कति शीतल भयो गाइस, हावा त सरर आउँदाखेरि त टर्न भएर फेरि सुरु भइसक्यो यो घाँस केलाउने काम। बाइक आयो, बाइक पक्कै मलाई लिन आयो होला गाइस। अब घर जान्छु, कपाल कोर्छु, नयाँ नयाँ लुगा लाउँछु, हिल लाउँछु, ब्याग भिर्छु, त्यसपछि टक्क चढेर बाइकमा चढेर जान्छु। गर्दिनँ म यस्तो काम, अब गर्दिनँ म, मलाई कन्फ्युज हुँदैन।
फर्स्ट कल भनेको पछि ल, फर्स्ट कल भनेको फर्स्ट बेन्चमा बस्नुपर्छ के गाइस, होइन त? उहिलेदेखिको सोच हो, तर यो रूढिवादी सोच हो भनेर म भन्न चाहन्छु। कुनै कुनै फर्स्ट भए पनि त्यसलाई लाज लाग्छ अगाडि बस्न। पन्जरी खिच्दैছি। आइया गाइस, भत्तै बढ्यो गर्मी त, घाम त चरक्कै चर्क्यो माथि हेर्नु। त्यो थोसिनु गाइस, भत्तै बढ्यो, भत्तै बढ्यो, जानु पऱ्यो यार। अति गर्मी भयो, म काली हुन्छु क्या फेरि। अहिले फेरि मेकअपले पनि नछोप्ला मेरो कालीपन। अब हामी ओइ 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 ओइ, अब जानुपर्छ गाइस घरमा। घरमा गएर मम्मी चिसो खान्न भन्नुपर्छ होइन। त्यही भएर तपाईँहरू सबैजनाले यो घाँस काटेको भिडियो हेरेर माया गर्नु ल। ऊ त्यहाँ छ अलिकति घाँस हुन्छ त, तिमीले बोक ल त्यो।
Bye bye bro.
ल गाइस, ल गाइस, बाई बाई।